साइकल पनि।
ल्याइदे न, कति गाह्रो भयो थाहा छ तँलाई? चलाक चेस।
मैले थाहा पाइहालेँ जे भने।
भुँडे मोटाइस क्या हो?
म खै होला।
Almost ready. अब मेरो लगेज चाहिँ हालिसक्नु भयो यहाँ दाइले। हेलो सबैजना, नमस्ते, जय मसीह। होप सबैजना सन्चै हुनुहुन्छ भनेर। So welcome back to my channel. अनि तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु यो मेरो नयाँ भिडियो नयाँ भ्लगमा। मेरो यो भिडियो कोही नयाँ हेर्दै हुनुहुन्छ भने welcome to Sonam Samir दिदी भ्लग भन्न चाहन्छु। अनि आज चाहिँ गाइस होइन, म काठमाडौँमा छु। अनि काठमाडौँमा किन आएको भन्दाखेरि चाहिँ मम्मीले एकजना दाइले चाहिँ दबाई अर्डर गर्नुभएको थियो। सो त्यो दबाई दिनको लागि चाहिँ म काठमाडौँ आएको थिएँ। सो उहाँलाई दिइसकेँ, दिएर चाहिँ म लमजुङ जाँदैछु। मेरो रेडी, मेरो ब्यागहरू चाहिँ होइन सबै रेडी भइसक्यो, मेरो ब्याग चाहिँ रेडी भइसक्यो। So I am so much excited होइन। सोनमलाई मैले भनेकै छैन म आउँदैछु भनेर, like it's a surprise for him होइन। सो let's see उसको रिएक्सन कस्तो हुन्छ भनेर एकदमै एक्साइटेड छु। अनि मैले उसको लागि के के लगिदिँदैछु भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउने छु है guys. Wait for a minute, I'll be back. सोनमको लागि म के के लगिदिँदैछु भनेर चाहिँ म पुगेपछि चाहिँ म तपाईँहरूलाई देखाउनेछु। ऊ आफैले खोल्नेछ अनि त्यसपछि उसले आफैले देखाउनेछ तपाईँहरूलाई है guys. So let's meet in Lamjung. I'm so much excited क्या, म कति धेरै एक्साइटेड छु होइन। किन भन्दाखेरि सोनम भन्दाखेरि कहिलेदेखि वेट गरिरहेको थिएँ यो दिनको लागि, and finally the day is over. So I'm so much excited. Let's see उसको रिएक्सन कस्तो हुन्छ भनेर। त्यो उसको रिएक्सन हेर्नको लागि म धेरै नै एक्साइटेड छु क्या म। Almost ready. अब मेरो लगेज चाहिँ हालिसक्नु भयो यहाँ दाइले ट्याक्सीमा। अनि म चाहिँ मेरो भाउजू घरबाट, यो चाहिँ मेरो भाउजू बस्नुहुन्छ त्यहाँनिर। सो यहाँदेखि चाहिँ म जाँदैछु होइन। अस्ति नै आएको गाडीमै, चिनेकै गाडीमा चाहिँ म जाँदैछु लमजुङ होइन। So I'm so much excited होइन। अब म तल जाँदैछु, यहाँ वेट गरिरहेको छ गाडी, त्यो दाइ गाडी दाइहरू चाहिँ वेट गरिराख्नु भएको छ। So I'm so much excited. सबै लगेजहरू हालिसक्नु भयो, अब हामी निस्किँदैछौँ यहाँबाट। पसिनाले लस्कै भिजिसक्यो अनि ड्रेसहरू पनि पुरै भिजिसक्यो मेरो चाहिँ पसिनाले। सो अब चाहिँ हामी फाइनली बेसी सहर आइपुग्न लाग्यो। Once again back to Besisahar. यसरी बस्नु। म चाहिँ अहिले सोनम भाइलाई भेट्न जाँदैछु। म लमजुङ अघि नै आइपुगेँ अनि फ्रेसअप भएर चाहिँ म अहिले जाँदैछु अटोमा। मेरो बस्ने स्टाइल चाहिँ यस्तो छ, साइकल चाहिँ यस्तो छ, अनि म यसरी बसेर चाहिँ एकदम अप्ठ्यारो लागिरहेछ होइन। उसलाई चाहिँ भनेको छु म चाहिँ 5 दिनमा आउँछु, अहिले म पोखरामा छु भनेर भनेको छु होइन। सो let's चाहिँ खाना बनाउँदैछु के गर्दैछस् भन्दाखेरि खाना बनाउँदैछु भन्दै थियो होइन। सो अब अहिले म गएर उसलाई भेट्ने छु, कस्तो फिल गर्दो रहेछ, कस्तो रिएक्सन गर्दो रहेछ हेरौँ है। अब म तपाईँहरूलाई देखाउने छु। सोनम भाइले चाहिँ मलाई के भन्छ यो साइकल ल्याइदिनु कि ल्याइदिनु भन्दै थियो होइन। मैले चाहिँ साइकल ल्याइदिएको छैन, केही पनि ल्याइदिएको छैन भनेर भनेको थिएँ होइन उसलाई। खुसी हुन्छ होला अब साइकल देखेर उसले।
स्कुल जान गाह्रो भयो भनेर भन्दै थियो होइन। अनि ल नि त ठिकै छ, ओके ओके ल्याइदिन्छु ल्याइदिन्छु भनेको थिएँ। अनि अहिले म पोखरामा छु, मैले ल्याइदिएको छैन है भाइ, एकदमै गाह्रो भयो। अनि गाडीको ड्राइभरहरूले चाहिँ खलासीहरूले पनि मानेन, साइकल हुटमा राखिदिनको लागि मानेन भनेर चाहिँ भनेको छु होइन। खुसी हुन्छ होला देखेर, हेरौँ कतिको खुसी हुँदो रहेछ साइकल देखेर उसले, सोनामले। अब पुग्न आँटेँ म रानीकुवा होइन, अघि म चोकमा थिएँ, बेसी सहर चोकमा थिएँ, अब चाहिँ अहिले म जाँदैछु। लास्ट मुड अफ भएको थियो अघि गर्मीले होइन आउँदाखेरि, अब चाहिँ खुसी छु, जे होस् मुड अन भयो, खुसी भयो। अब चाहिँ निकालिदिनु भयो। यो करेन्ट लाग्दैन? फाइनली अब रानी कुवा हो यो दाइ, रानी कुवा आइपुगेँ म चाहिँ होइन। अटोमा, यहाँ अटोमा आइपुगेको, यहाँ साइकल डोर्याउँदै लान्छु म चाहिँ होइन। अहिलेको वेदर चाहिँ यस्तो छ यहाँनिर। अघि पानी पऱ्यो, म आउँदाखेरि चाहिँ पानी परेको थियो। चितवनमा चाहिँ लास्टै, चितवन हुँदै आउँदाखेरि चाहिँ लास्टै गर्मी थियो होइन। अनि लास्ट गर्मी भएर म पुरै हेडेक भइसकेको थिएँ क्या। तर यहाँ आएपछि चाहिँ जे होस् लमजुङ छिर्दाखेरि चाहिँ शीतल भयो। यहाँको हावापानी चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो छ। अब चाहिँ म साइकल डोर्याउँदै जान्छु। चेन उयो भयो क्या,
होइन भन्ने
फिक्स गर्न मिल्छ होला,
ल
फिक्स गर्न मिल्छ नि। म राइड गर्दै जान सक्थेँ तर म जान्न राइड गरेर चाहिँ, किनभने एउटा हातले क्यामेरा पक्रिनुपर्छ अनि फेरि राइड गऱ्यो भने त फेरि म लडिहाल्छु नि त। लेट्स सोनम कतिको खुसी हुँदो रहेछ साइकल देखेर। यहाँ हाम्रोतिर चाहिँ धान रोपेकै छैन, यहाँनिर सुरु भइसकेको रहेछ धान रोप्नलाई। धान रोपिसके रहेछ आधा उधी खेतहरूमा चाहिँ। हेलो डगी, तलै हो दाइ। कति खुसी छु क्या, कस्तो रिएक्सन गर्छ त्यसले सोनमले भनेर कि। तलै हो दाइ।
ल।
के भन्नु भने आया झनै लडेँ। कति धेरै खुसी छु क्या यहाँ आएपछि चाहिँ। अघि चाहिँ लास्ट मुड अफ भएको थियो, अब चाहिँ एकदमै खुसी छु म। यहाँको वेदर, हरियाली सुन्दर गाउँ देख्न पाउँदाखेरि एकदमै खुसी छु। मकै बारी पुरै मकै कति ठुल्ठुलो फलेको रहेछ हौ। चाहिँ उता हेर्नुहोस् न, सनसेट भइरहेछ। अब आइपुगौँ, यही हो। उसलाई नभनिकन आउँदाखेरि चाहिँ कस्तो होइन, एक्साइटेड पनि भइरहेको छु। के भन्नु अब, एक्साइटमेन्ट हो कि एक्साइटेड हो कि के हो कि। साइकल त गुडुडु कुद्न थाल्यो। यहीँ हो, कहाँनिर पो हो, मै कन्फ्युज भएँ। यहीँ ड्रेन बनिसक्यो रहेछ दाइ, यहीँ हो। यहाँ चाहिँ छ सोनमले चाहिँ। यहाँ भाइ छेस्?
म त हँसेँ नि।
तर्सिस, आइज त्यसलाई हग्दै नाङ्गो कपडा लाउनु पर्दैन।
अँ, म त यहाँ सब्जी बनाउँदैछु।
सब्जी बनाउँदैछस्? अबै घर त पुरा चेन्ज भइसक्यो रहेछ त कान्छा, पुरै ढलाई हानिसक्यो रहेछ। खाना बनाउँदैछस्? सरप्राइज भइस्?
हजुर, मैले तपाईँलाई अघिदेखि नै त भन्दै थिएँ, तपाईँ आउँदै आउँदैन।
सरप्राइज भइस्? के भन्दै थिइस्? आउँदैछु त भन्दै थिएँ नि, तर
जे मैले कसो थाहा पाउँदा बुझ्नु न, अब मैले कसो थाहा पाएँ थाहा छ?
के कसरी?
तपाईँको भिडियो 4-5 दिन भइसक्यो आएको थिएन।
अँ
त्यसरी तपाईँले मलाई कासस कि कासस भनेको भनेको नि थियो, त्यसै मलाई डाउट लागिहाल्यो तपाईँ यहाँ आउँदैन छ भनेर।
अँ
देख्नु म कतिले चलाएको छु।
चलाक छेस्
मैले थाहा पाइहालेँ जे भने
भुँडे, मोटाइस् क्या हो?
म खै होला।
अँ खाना पाक्यो कान्छा?
पाक्दैछ।
स्मार्ट वाच चाहिँ ल्याइदिएँ, साइकल चाहिँ ल्याइन।
खोइ हो र,
दाइ आइज
म त यहाँ सब्जी बनाउँदैछु अहिले डर छ।
आइज न एकछिन बाहिर। सब्जी त हालेकै छैनस् त,
अन्त एकछिन त्यो उयो हाल्नु आँटेको के अरे, यो उयो डर छ, यो तेल डर छ अहिले फेरि
पुरा बिजी बिजी। के डर छ? एकछिन उयो गर्न, सानो पार्न।
आगो।
अँ
म फेरि मलाई एकछिनमा फुक्नु झ्याउ लाग्छ।
फुक्न झ्याउ लाग्छ।
आजभोलि हाम्रो एक्जाम भइरहेछ।
क्या हो गया? छक्क परिस्?
म तपाईँले अघि भर्खर नि कासस भनेर सोध्नु भयो नि, अब पुरै साइकल पनि
ल्याइदे त, कति गाह्रो भयो थाहा छ तँलाई? मैले ल्याइदिँदाखेरि, साइकल ल्याइदिँदाखेरि अब
कसरी ल्याउनु भयो,
अनि कस्तो भाडा लाग्यो मलाई।
कति लाग्यो?
अँ कति लाग्यो? धेरै लाग्यो नि, भाडा त धेरै लियो नि त।
हो र?
अनि त कुदाउन सक्दिनस् होला नि त।
सक्दिनँ, सक्छु मजाले।
हँ ल एक राउन्ड हान्दे त ल, सक्छस् सक्दिनस्?
यो
अँ एउटा यसको चाहिँ एउटा मैले भित्र राखिदिएको छु, ल्याएँ।
यसको पम्प ल्याउनु भयो?
अहिले लड्छेस् नि फेरि।
ला यसको यो नै छैन त चेन।
चेन फिक्स गर्न आउँछ तँलाई?
आउँछ।
उयो गर्नुपर्छ जस्तो छ, तेल ग्रिस हुँदैन, त्यो किन्नुपर्छ ल।
हजुर, अँ अँ हस्। यहाँ आउनु भएको चाहिँ कति दिन भयो?
अँ कति दिन?
अँ अघि भर्खर तेरो 5-6 दिन छ भिडियो आएको रहेछ।
अघि भर्खर आएको म। अनि।
म त कहिले चाहिँ हेरौँ भनेर।